औपचारिक भ्रमण सम्पन्न गरी प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता। चीन भ्रमण सफल भएको र नेपालको विकासका लागि धेरै आयोजनामा सहमति र सम्झौता भएको जानकारी। भ्रमणका क्रममा ऋण लिने गरी कुनै पनि सम्झौता नभएको स्पष्टोक्ति। अबको 18 महिनासम्म आफू प्रधानमन्त्री रहने र त्यसपछि कंग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने भनाई। आफ्नो भ्रमणको सुरुवात चीनबाट सुरु भए पनि छिट्टै भारत भ्रमणमा जाने प्रतिक्रिया। स्थानीय तहको उपनिर्वाचनले आगामी आम निर्वाचन एक्लै लड्ने आधार तयार भएको नेकपा माओवादी केन्द्रको निष्कर्ष। बृहत वामपन्थी एकीकरणका लागि थप आधार समेत उपनिर्वाचनले दिएको र सरकार भत्काउने खेलमा माओवादी नलाग्ने प्रवक्ता अग्निप्रसाद सापकोटाद्वारा जानकारी। विद्युत प्राधिकरणले गरिरहेको काममा समेत सरकारले हस्तक्षेप गर्न खोजेको र भ्रष्टाचारीका साथै बिचौलियालाई जोगाउने प्रयास भएको उल्लेख। कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारी विरुद्ध मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। अधिकारीमाथि पुनः अनुसन्धान गरी मुद्दा दायर गर्न निर्देशनको माग गर्दै सर्वोच्चमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीद्वारा रिट निवेदन। निवेदनको सुनवाईका लागि आइतबार पेशी तोकियो। सहर र समुदायको दिगो भविष्य सुनिश्चित गर्ने समाधानका उपायहरूको खोजी गर्ने कार्य चुनौतीपूर्ण रहेको उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। अहिलेको निर्माण पद्धतिहरूमा मौलिकताको पक्ष ओझेल पर्दै गएको अवस्थामा आधुनिक विकास निर्माणलाई नेपाली वन सहितको दिगो बनाउन सही दिशानिर्देश गर्नुपर्ने आवश्यकता रहेको उल्लेख। नेपाली वास्तुविदहरूको भूमिकालाई थप प्रभावकारी बनाउन गरिनुपर्ने नीतिगत र संस्थागत सुधारका लागि सहरी विकास मन्त्रालय तत्पर रहेको जिकिर। नेपालको मौलिक निर्माण पद्धतिको संरक्षण गर्न नसकेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको धारणा। कानून संशोधन गरेर भए पनि लगानीको वातावरण बनाउने उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको दावी। पछिल्लो समय अर्थतन्त्र सुधारको अवस्थामा रहेको भन्दै व्यवसायलाई निराश नहुन आग्रह। निजी क्षेत्रको मनोबल बढ्ने गरी सरकारले अर्थतन्त्रका सम्पूर्ण समस्या समाधान गर्ने प्रतिबद्धता। महिलामाथि हुने जुनसुकै प्रकृतिका हिंसा सह्य नहुने गृहमन्त्री रमेश लेखकको भनाई। कार्यरत 26वटा नागरिक संस्थाले बुझाएको ज्ञापन पत्र बुझ्दै सरकार महिला विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्य गर्न प्रतिबद्ध रहेको गृहमन्त्री लेखकको धारणा। वैदेशिक रोजगारीमा महिला सुरक्षाको विषयमा पनि आफू गम्भीर रहेको उल्लेख गर्दै आप्रवासी महिला कामदारलाई शोषण र दुर्व्यवहारबाट जोगाउन सरकारका संयन्त्रहरू क्रियाशील रहेको जिकिर। जलवायु परिवर्तनले नेपाली समाजमा विद्यमान गरिबी र सामाजिक असमानतालाई थप फराकिलो बनाएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। नेपालमा जलवायु परिवर्तनबाट परेको ठूलो असरले जनजीवन समेत प्रभावित बन्दै गएको उल्लेख। जलवायु परिवर्तनका नकारात्मक प्रभाव न्यूनीकरण गर्न अनुकूलन क्षमता बढाउन आवश्यक रहेकोमा जोड। किर्तिपुरमा जारी नेपाल प्रिमियर लिग एनपिएलमा सट्टेबाजी गराउने थप 3 जना पक्राउ। सट्टेबाजी गराएको आरोपमा त्रिवी क्रिकेट मैदानबाट थप 3 जनालाई पक्राउ गरिएको र म्याद थपका लागि अदालतमा उपस्थित गराइएको प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीद्वारा जानकारी। स्पोर्ट्स बाजी र प्रोबो एप मार्फत उनीहरूले सट्टेबाजी गराउने गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष। शान्तिपूर्ण, मर्यादित र संयमित रूपमा विरोध कार्यक्रम सञ्चालन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको निर्देशन। विरोध कार्यक्रमका क्रममा अवाञ्छित गतिविधिमा संलग्न भएको पाइए कारवाही गरिने पार्टीको प्रतिबद्धता। बुधबार सभापति रवि लामिछानेका समर्थकले चितवनको भरतपुरमा गरेको विरोध प्रदर्शनका क्रममा बाह्य घुसपेट भएको रासपाको आशंका। सरकारले स्वास्थ्य स्वयंसेविकाहरूको कामको मूल्याङ्कन गर्न नसकेको महिला स्वास्थ्य स्वयंसेविकाहरूको गुनासो। आफूहरूको कामको बारेमा सरकारलाई पटक पटक ध्यानाकर्षण गराए पनि अहिलेसम्मका काममा सरकारले चासो नदिएको महिला स्वास्थ्य स्वयंसेविकाहरूको छाता संस्थाकी अध्यक्ष बसन्ती महर्जनको भनाई। महिला स्वयंसेविकाहरूले गरेको कामको मूल्याङ्कन हुनुपर्ने माग। नागरिकले मागेको सूचना नदिने संस्थालाई कारवाही गरेको राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त महेन्द्र मान गुरुङको भनाई। सूचना अधिकारी तोक्ने दायित्व सार्वजनिक निकायको भएकाले सूचना अधिकारी नतोकेको आधारमा कारवाही गर्न नमिल्ने आयोगको तर्क। सूचनाको हक सम्बन्धी ऐनको व्यवस्था अनुसार सूचना अधिकारी तोक्ने र कानून बमोजिम माग भएका सूचना उपलब्ध गराउने सम्बन्धमा अनुगमन गर्न सबै सार्वजनिक निकायहरूलाई निर्देशन। फ्रान्समा प्रधानमन्त्री मिसेल बार्नियरको सरकार 3 महिनामै ढल्यो। 577 सदस्यीय संसदमा अविश्वासको मत पारित हुन 288 मत चाहिनेमा 331 मत बार्नियरको विपक्षमा। बजेटको विरोध र सही कार्यान्वयनका लागि प्रधानमन्त्रीको पदच्युत आवश्यक परेको विपक्षी पार्टी नेसनल र्यालीकी नेत्री मारिन ले पेनको प्रतिक्रिया। संसदमा कुनै पनि समूहको बहुमत नभएको अवस्थामा देशले राजनीतिक अस्थिरतातर्फ थप धकेलेको विश्लेषण।
नरेन साउदको 5 विकेटमा नेपाल प्रिमियर लिग एनपिएलमा सुदूरपश्चिम रोयल्सको दोस्रो जित दर्ता। बिहिबार कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न भएको दोस्रो खेलमा काठमाडौँ गोर्खास 73 रनले पराजित। सुदूरपश्चिमले प्रस्तुत गरेको 168 रनको लक्ष्य पछ्याउने क्रममा काठमाडौँले 15.5 ओभरमा सबै विकेट गुमाएर 94 रन जोड्यो। यसअघि भएको पहिलो खेलमा जिमी निशमको अलराउन्ड प्रदर्शनमा पोखरा एभेन्जर्सलाई 7 विकेटले पराजित गर्दै जनकपुर पोर्टल्सको लगातार तेस्रो जित।